ए माया सर दिनुहोस् साउने सक्रान्तिमा गाइस। अब अर्को तिजमा आउँदाखेरि चाहिँ सबैले घरबाट आधी आधी किलो चामल मासु पैसा सबै लिएर आइन्छ। फ्यामिली नमस्कार। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ family? Welcome back to my channel and the vlog. म पनि एकदम फिट एन्ड फाइनै छु फ्यामिली। सो अनि आज चाहिँ घरमा सराधे छ माया बुवाको, यताउता काम भइरहेको छ। जे होस्, आज न्यू डे न्यू भ्लगमा फेरि पनि हजुरहरूलाई स्वागत छ। हाम्रो मेरो भाइ अनि बहिनी, भाइ घर कहाँ भन्थ्यौ तिम्रो? दुर्गा चौक होइन कि घर आफ्नै घर के? गोर्खा। गोर्खाको हाम्रो प्यारो भाइ बहिनीहरू हुनुहुन्छ होइन। सो अनि आज चाहिँ नेक्स्ट डे न्यू भ्लगमा चाहिँ हजुरलाई फेरि पनि स्वागत छ। आज चाहिँ अब घरमा अब सराधी छ, अब त भाउजू हुनुहुन्छ, भाउजूले पकाइरहनु भयो, दिदीहरू यता काटकुट गरिरहनु भएको छ। सो आज चाहिँ हाम्रो माइलो बुवाको चाहिँ सराधी हो फ्यामिली होइन। अनि त्यही हो फ्यामिली, हेर्नु न दिन पनि कस्तो कारी लाग्दो कि एकदम यो पानी भनौँ न झरी पर्ने अनि बाढी पहिरो जाने अनेक किसिमकोहरू घटना भइरहेको छ नि त। तपाईँले बसै डुबायो होइन अनेक किसिमको यहीँ चितवनमा होइन। सो हामी चितवनवासीहरू चाहिँ यो बाढी पहिरो आएको दिनमा चाहिँ यो पानी परेको खोला नाला बढेको बेला चाहिँ अलिक सतर्कै हुनुपर्छ, किनभने हामीले यो चाहिँ भनौँ प्राकृतिक प्रकोप चाहिँ हामीले पहिल्यैदेखिबाट भोगेर आएको हो नि त। म तपाईँलाई कति अगाडिको भिडियोहरूमा पनि देखाएँ होइन फ्यामिली। सो त्यस्तै हो, अलिकति सतर्क रहिदिनु होला। यो अब आज साउने सक्रान्ति भन्छ होइन। सो अनि अब चाडबाडहरू भित्रिने हो होइन, आज दुःखको दिनहरू गए, अब बाँचियो भन्ने दिनहरू के भन्छन् है फ्यामिली। मलाई चाहिँ अलिकति पुरी तरिकाले पनि थाहा छैन। सो जे जे जाने हो त्यति भनिरहेको छु मैले फ्यामिली। सो अनि कतिजना दुर्घटनामा पर्नुभयो बाढी पहिरोले होइन, दुःख लागेको छ। अझै अब यो साउन आउँदैछ, अझै पानी पर्दैछ, अझै कति नोक्सान क्षति हुँदैछ, त्यही भएर हजुरहरू सतर्क भएर बसिदिनु होला होइन। अनि त्यही हो फ्यामिली। सो आज त साइड नयाँ लिएको छु, काम सुरु गर्ने भन्ने प्लानिङमा छु। के कस्तो हुन्छ साइडमा गएर केटाहरू पनि छोड्न छ। यसो आज यस्तो टक्क हाम्रो गेडागुडी अचार अनि अचार, गेडागुडीको तरकारी, दाल अनि खिर यत्तिको चाहिँ हुनुपर्छ है सराधेमा चाहिँ चट्ट। हुन त भोका रहने काम होला फ्यामिली, मैले यत्तिको उ गरेको। सो गाइस, सराधेमा यो खाना चाहिँ खानुपर्छ। सराधेमा खाना खाने भने पहेँलो निधारको टिका चाहिँ भातमा खस्ने हुनुपर्छ है फ्यामिली। यो आले खाना चाहिँ हुनुपर्छ। कसो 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 ल, रेडी, 1 2 3 गो। कसो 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 यो टाइपको चाहिँ हुनुपर्छ है। भान्जा भान्जी घरै धाँधिलो हुन्छ है यो टाइपको चाहिँ। यो टाइपको चाहिँ हुनुपर्छ है। मेहन्दी लगाएर कस्तो गर्नुपर्छ अरे? यो खाले भाइब्स चाहिँ हुनुपर्छ टक्क भान्जा भान्जी आएपछि धाँधिलो घरै धाँधिलो। अब यो खाट उल्टो बनाउनु सकिन्थ्यो होला मिल्ने भए, तर मिल्ने बनाउँदैन नि नानी चाहिँ। ढोगर्छु कि? हेलो गाइज, म ढोगर्छु एकछिन, कोही पनि नबोल त।
पैसा हुँदा त कालोको मिलोको मतलब
ए कोइलो साइलो दाइ साइलो माइलो कता गएको ल पैसा कमाएर खेतबारीमा गएर पैसा गएर आमा कसले
जाँदैन तपाईँको दिनभरि मेलामा तपाईँ कुरा काटे खान हामीले
किन यस्तो यो मेला कुरा काट्ने टाइपको
मेलाभरि तपाईँको कुरा हेर्नु 1 बजीदेखिबाट 4 बजी
हो? मैले आज मेलामा कुरा काटेको थिएँ भने त गरममा कोही आएको थियो कि?
हामीले काट्यो भने
ए होइन, यो भ्याप्सी हुनुपर्छ यो। अब यो साउने सङ्क्रान्तिमा त यस्तो छ होइन, तिजमा कस्तो होला? आमा को भन्छ कहिले ओए ओए ओए, मैले टेकिस भन्दैन नि, गइस खुट्टा भाँचिन्छ। खोइ हाम्रो काले भाइ, काले ऊ यो भान्जा
हेलो गाइस भन्छ
काले भाइलाई पनि त आज म मामाको भ्लग स्टार्ट गर्छु। ल ल गाइस, ल भन्नु गाइस, तिम्रो अनुहार त के हो गाइस? यो टाइपको हिरो चाहिँ डेन्जर छ यो भान्जाको। ल
हेलो गाइस, यो मेरो
सो गाइस, अब आउँछ भान्जा मामाले। कसैको फेरि ओहो नसकिने बुङ्गुरको मासु नि छ है आज त गाइस। तिम्रो छँदै चुरा भन्दा तिम्रो दाँत खतरा जस्तो लाग्यो मलाई। त्यसो
साँच्ची बोलेको हो।
होइन, ढाँटपाटेको तँलाई अझ रिस उठिराख्यो भने ढोका हान्नु बरु। घर बुङ्गुर नफाप्ने हो कि बाले नसकेको हो नि के हो के हो खै। पहिला पहिला त बुङ्गुर खान नसकेको भयो, सिद्री सिद्रीले अब यो चाडबाडमा चलाउनु पर्ने नचलाउने भएर है त्यो ल्याम्मै हानेर आँखामा धन्नै परेको यो टाइपको। साँच्ची आज बुङ्गुर अरू सब पाकेर रेडी भयो। दिदीबहिनीहरू फेरि भाइले पकाएको खानै पर्छ खानै पर्छ भने सेम के घरबाट थाकेर आएको हुन्छ नि, कतिखेर गएर माइत गएर सुतेर खाम्ला भन्ने जस्तो हुन्छ क्या। ए भाइले बनाएको त बवाल हुन्छ नि, ल हावा के त्यसै के खतरा गरेको त। ल केही गरेको छैन। आमा धाँधली धाँधली को कसको भान्जा भान्जी आउने यस्तो धाँधली हान्छ ल भन्नु त, लेख्नु त कमेन्ट्स भन्नु ल यो फलानु भनेर। लास्टै के लास्टै हेट नसकिने। यो माया सङ्क्रान्तिमा चाहिँ मैले पकाएर खान्थेँ होइन। ए माया सङ्क्रान्ति साउने सङ्क्रान्तिमा गाइस, अब अर्को तिजमा आउँदाखेरि चाहिँ सबैले घरबाट आधी आधी किलो चामल मासु पैसा सबै लिएर आइन्छ। सक्दैन मैले चाहिँ खान, असर ला पैसा छैन, गाह्रो छ।
म तिम्रो खुट्टामा मसाज गरिदिन्छु, तिमीलाई काउकुती काउकुती लाग्छ।
यही हाम्रो बारीको बोडी, आइटोडी भन्छ आमालाई है। अनि सो फाइनली गुड मर्निङ। अनि आज हेर्नु न हिजो कति यहाँ बङ्ग्राङ बुङ्ग्रुङ चलेर बिजोग भान्जा भान्जी छोराछोरीहरूले धस्दै हानेको थियो फ्यामिली। हिजो अब आज छैनन्, सुन्नै भयो। आमाले बिहानै उठेर छैनन्, सुन्नै भयो, अलि नरमाइलो लागिरह भन्दै थियो। यहाँ फेरि दिदीले टक्क बुङ्गुरको मासु स्पेसल्ली दिदीको हातको नि खानुपर्छ माइत आएको बेला चाहिँ। यसो बोडी मिसाउनु दिदी, अनि कम दामी हुन्छ त अनि फ्यामिली। यो फेरि बोडी मिसाइसकेपछि त सही हुन्छ नि त फेरि। अझ साग भयो, साग मिसाएको दामी हुन्थ्यो होला है। यही बोडी मिसाउने हो क्या। यो बोडी फेरि हाम्रो फेरि आमा यो झ्यालबाट हेऱ्यो भने बोडी नै देखिन्छ, यहाँबाट हेऱ्यो भने बोडी नै देखिन्छ, ए खाटै सुतेर हेऱ्यो भने बोडी नै देखिन्छ, बोडी नै बोडी नै बोडी नै। अस्तिसम्म फर्सीको मुन्टाले हैरान हान्ने थियो, अहिले बोडीलाई हान्ने जस्तो अवस्था। अनि त्यही हो फ्यामिली। सो आजबाट चाहिँ काम लिन्छु, काम स्टार्ट गर्दैछु। अनि केटाहरूलाई 9 भइसक्यो, गएर कामसाममा लगाएर आएर खानासाना खाएर भोलिबाट साइट नयाँ साइटहरू खोज्न हिँड्नुपर्ने छ, जस कामलाई पनि फोकस दिनुपर्ने छ होइन। अहिले चाहिँ म साइडमा गएर केटाहरूले के कस्तो काम लगाएर आएर खानासाना खान्छु, फेरि भेटौँला है फ्यामिली है। ल ओ गाइस, के हो यो हेलमेट? यो हेलमेट त कडा छ त, कडा। सो अनि गाइस साइडमा गएर नि केटाहरूलाई कामसाम लगाएर सामानहरू बुझाएर आइसक्यो। भाउजू भात धकाल्ला हो दिदी, भोक लाग्यो, भात धकालिदिइहालौँ न। भात खानलाई आज फेरि टक्क बुङ्गुरको मासु, चट्ट मासु के छ गाइस
बनाउनु ल छिटो छिटो भात खानु।
खाने हो चट्ट लाएर।
ल चल।
कालो भएन खाने म्याम।
आमा आमा
जस
भात खान आऊ, मैले भात पसिदिन्छु।
फर्स्ट बाइट चाहिँ हान्नुपर्छ कि यो खाले चाहिँ, यो टाइपको चाहिँ हान्नुपर्छ कि सुरुमा चाहिँ हामी। ल दिदी बहिनीहरू मजाले खानु पाउँछ हामीले। तपाईँ माम खानु त, माम खानु त।
हँ? किन?
ल ल ल ल ल झोलमा ल झोलमा।
किसन मामा भिडियो भिडियो।
अँ अँ ल मामाले गराइदिन्छ, त्यसो
दामी।
Hello guys.
पनि गराइदिएर भात खाने बेला।
माम माम
Hello guys.
अब फेरि आँखा हेर, आँखा हेर्दै।
ए
दामी।
अनि खाऊ है। काची केनी है, काची केनी। तिमीहरू बिचको स्कुल जाने हो?
बवाल लाग्यो मलाई चाहिँ
बेला हो। बिदा बेला भने हो है, बिदा भने हो कि बेला होइन?
यो थ्री पिस मासु चाहिँ दामी हुन्छ।
बेला होइन, बिदा।
वेट घटाउँछ, 4-5 दिन डाइटिङ हुन्छ, त्योभन्दा डबल जान्छ फेरि। वेटलाई चाहिँ मैले मेन्टेन गर्नै सकेन गर्ने किन किन
ल पानी लिएर आइज, पकुलाई पनि लिएर आइज है। यताबाट ले।
मम्मी।
हजुर खाऊ, ल्याइदिन्छु दादालाई।
जानु भयो।
भाइ हो।
यति त
कहीँ नडुला है, ए मामा आउँछ कामबाट, म यहाँ आउँछु, मसँग बस, आमासँग बस।
नै बिदा।
अँ यहीँभित्रै
बवाल टेस्टी। काल भाइ, काल भाइ
उता हेर त मामालाई।
फर्स्ट बाइट हाल्नु न, कस्तो मिठो ल ठिक छ।
खाऊ।
सो म खानसाना खान्छु भने
यत्रो जानमा कुखुरा मासु ल्याएको बिचरा दाइको घर
अनि खानसाना खाएर अनि सबै गरिसक्यो भने भ्याएपछि फेरि बोलाउँला है।
घर दिनदिनै खाने बानी।
फ्यामिली अस्ति हिजो चिकन बिरयानीले मुख बिगाऱ्यो, मासु मासुले आजै अचार सचार सबै एकै ठाउँमा गाजङ गुजुङ खाँदा मिठो नहुने क्या। हरियो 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 तरकारी सागपात भनेको हरियो हो। थु होइन बुझ्यो खै खै तिम्रो साउन्ड लाग्यो है, ठिक छ। खै तिम्रो हरियो चुरा?
ठुलो मम्मीले क्यान्टिन लाउनु भएको।
हो हरियो हरियो सागसब्जीको छिलाउनु थाल्यो मलाई त। हामी माछा मासु चिल्लो पिरो छोडेँ मैले। अब हेर्नु कति धेरै बढी आइटो बढी हुन्छ यसलाई खाने। तरकारीको दुःख छैन फ्यामिली, टक्क हरियो चट्ट बनाइन्छ। टिमुर र टमाटरको लचाक्क पारेर पिनेर झ्याम झ्याम खाइन्छ। अब यो चिल्लो पिरो माछा मासु खाऊ नाग्ला हो फ्यामिली, लास्ट नाग्ला। तपाईँहरूले चाहिँ यसलाई के भन्नुहुन्छ?
के
सर्पले फेरि ढ्याप्पा भन्दाखेरि अन्डो फुट्यो भन्नु पर्ला फेरि। यसलाई के भन्नुहुन्छ भने तपाईँहरूले?
करेला।
हामीले यसलाई वन काँक्रो भन्छौँ के। हेर्नु न ल पक्कै हो यो। खै तिम्रो मेहेन्दी? ओ my God, त कसलाई दियो नि?
मम्मीले लगाइदियो। मम्मीले।
साउन लाग्यो, सबैले हातभरि मेहेन्दी लाउँछन् फ्यामिली होइन, टक्क हरियो चुरा लाउँछन्।
तर मैले
त्यो हिला रोपेको हात पनि सर्लक्क यो बेला चाहिँ सर्लक्क मेहेन्दीले हराभरा हुन्छ। हाम्रो दिदीहरूले पनि लाउनुहुन्छ, आज रमाइलो हुन्छ। आज दिदीहरू पनि आउनुहुन्छ, दिदीहरू पनि को कोले मेहेन्दी लाउने को कोले चुरा लाउने गर्नुहुन्छ। यही त नि महिलाहरूको रमाइलो। यहाँ फेरि काकातीको बोटमा सबै छ फ्यामिली, हेर्नु न यसलाई के भन्छ, सही मिठो हुन्छ क्या। हाम्रो
त्यति करेला
हरियो काँक्रो भन्छ क्या यहाँ। यसो तरकारी पनि खान्छ मान्छेले, मुखै बिग्रियो क्या, मासु मासु मासुले दिमाग मुखै बिग्रियो हरियो चिजहरूले।
निकालिदेऊ। यो चमिला पो छिरिरहेछ।
सर्पले ढ्यापस भन्छ नि गयो जिन्दगी।
हेर्नु बारीभरि बोडी छ कि हेर्ने, वरिपरिको नजिकको साथीभाइहरू आउनुहुन्छ नि, आउनु टक्क बारीभरि तरकारी छ, गिरिमला छ, चिप्ले भेन्डी छ, यसलाई के भन्छ अरे वन काँक्रो छ, सबैहरू आउनुहुन्छ नि आउनु। ल जस आज मालुवाको सराद नि भयो फ्यामिली, जस सरादै भयो, सबै पाहुनाहरू आएर खानुभयो, त्यहाँ बस्नुभयो, अझै पनि गरिब भएर बसिरहनु भएको छ। अनि जस भन्नुपर्दाखेरि चाहिँ भन्नुपर्दा त्यही हो, भिडियो अन्तिम समय हेरिदिनु भएकोमा चाहिँ एकदम हृदयदेखिबाट धन्यवाद दिन चाहन्छु। यस्तै माया गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दै अहिले म भिडियो यतै इन्ड गर्नुपर्ने हुन्छ। सो यति भन्दै अहिले बिदा लिन चाहन्छु। कस्तो धन्यवाद। जय नेपाल, जय मेरो देश।